नमस्कार दर्शकवृन्द, छ प्रश्नमा स्वागत छ। इलाम सम्झँदा पनि धेरैको मनमा एउटा रमणीय र सुन्दर सहरको मानचित्र मानस पटलमा छाउँछ। चियाको बगैँचाले प्राकृतिक कार्पेट झैँ सजिएको इलामको परिचय छवटा अमा पनि बाँधिएको छ। ओलन अर्थात् दुध, अलैँची, अदुवा, अकबरे खोर्सानी, आलु र अम्रिसो इलाममा परिचयका बेजोड पक्ष बनेका छन्। तर अर्को ख्याति इलामले लामो समयदेखि बोके पनि त्यसको परिचय अझै पनि प्रस्फुटित भने हुन पाएको छैन। त्यो हो फुटबल अनि फुटबल प्रतिको प्रेम। फुटबल इलाम र इलामेका लागि कुनै पनि चाडपर्वभन्दा कम महत्व राख्दैन। इलामवासीको लागि यही महत्व बोकेको फुटबलको लागि स्थानीय my valley क्लबले हरेक वर्ष इलाम सदरमुकाममा आयोजना गर्दै आएको छ my valley gold cup. यो वर्ष पनि यही माघ 14 गतेबाट यस प्रतियोगिताको आयोजना गरिँदैछ। यही प्रसंगको सेरोफेरोमा केन्द्रित रहेर नियमित प्रस्तुति छ प्रश्नमा आज हामी कुराकानी गर्दैछौँ my valley sporting club इलामका अध्यक्ष धीरेन चेम्जोङसँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले अब यही my valley gold कपको यस वर्षको संस्करणको तयारीका लागि नै हो तपाईँहरू काठमाडौँमा?
हजुर, त्यही तयारीको सन्दर्भमा हामी काठमाडौँमा छौँ अहिले।
कस्तो छ तयारी यसपटकको?
तयारी हामी राम्रै ढङ्गले गरिरहेका छौँ।
हजुर
हाम्रो तयारी भनेको चाहिँ अब यो सङ्कटका बावजुद पनि, राष्ट्रिय सङ्कट छ तथापि हामीले यो गोल्ड कपलाई निरन्तरता दिँदै राष्ट्रिय एकताको एउटा सन्देश पनि फुटबलकै माध्यमबाट हामी यो मैदानी जङ्गबाटै हामी दिउँ भन्ने खालको सोच बनाएर हामी काठमाडौँ आएका छौँ।
हजुर हजुर।
र हाम्रो तयारीको सन्दर्भमा भनेको अब टिमहरू कन्ट्याक्ट गर्ने, ग्राउन्डहरू बनाउने लगायत अब मुख्यतः के छ भन्दाखेरि फुटबललाई सञ्चालन गर्नको निम्ति आवश्यक पर्ने आर्थिक स्रोत जुटाउनकै निम्ति हो। त्यसको लागि प्रायोजकहरूसँग पुग्ने र उहाँहरूसँग अब डिल गर्ने कुराहरू चलिरहेको छ।
गत सालको उत्साहलाई उछिन्न सक्नुहुन्छ यस पटकको आयोजनाले?
अवश्य, अब हामीले दिन खोजेको सन्देशै त्यही हो होइन।
हजुर
अब सङ्कटको घडी छ भनेर चाहिँ यदि चुपचाप लागेर बस्ने हो भनेदेखि, सबैजना सुतेर बस्ने हो भनेदेखि ऊर्जा भन्ने कुरो मरेर जान्छ। त्यस कारणले गर्दाखेरि अभावका बिचबाट पनि हामीले केही पाउने कोसिस गर्नुपर्छ। त्यो कोसिस हामी जारी राखेका छौँ।
हजुर।
र हाम्रो उद्देश्य भनेको के हो भन्दाखेरि अघिल्लो संस्करणभन्दा यसलाई अझ भव्य र सभ्य रूपमा चाहिँ हामी प्रस्तुत गर्नको लागि जमर्को गरिरहेका छौँ।
तर पनि अहिलेको परिस्थिति अब जति असहज परिस्थिति छ, यो परिस्थितिले गर्दा केही फरक चाहिँ पार्छ होला, केही निराश बनाउँछ होला?
फरक भन्नाले निश्चय नै अब यो परिस्थितिको अब भागीदार त सबैले बन्नै पर्छ होइन।
हजुर हजुर
त्यसको भागी अब अवश्य हामी my valley football club, अघि तपाईँले स्पोर्टिङ क्लब भन्नुभयो, फुटबल क्लब र अब इलामका अब उत्साही अब जागरुक अभिभावकहरू र अब खेल प्रशंसकहरू सबै नै पर्छन्। तथापि अब हामीले चाहिँ के छ भन्दाखेरि मरुभूमिको बिचबाट पनि तेलको उत्खनन गर्ने खालको एउटा सोचका साथ चाहिँ अब हामी उपस्थित भएका छौँ र हामी यो मिसनमा हामी सक्सेस हुन्छौँ भन्ने कुरोमा हामी विश्वस्त छौँ।
हजुर। अब यो जसरी उत्साहका रूपमा लिएको छ, यसलाई निरन्तरता दिनु भनेको पनि अर्को चुनौतीपूर्ण बाटो भयो होइन, यस्ता अप्ठ्यारा परिस्थितिहरूमा।
हजुर, एकदम हजुर,
अब सहभागिताको सन्दर्भमा चाहिँ काठमाडौँको ए डिभिजन क्लबहरूले यसपटक पनि सहभागितालाई अब त्यही उत्साहका साथमा नै सहभागी हुन्छन् भन्ने अपेक्षा राख्न सकिएन?
एकदमै। किन भन्दाखेरि पहिलो कुरो त इलाम भनेर तपाईँले अघि प्रारब्धमा जुन चाहिँ अब प्रशंसाको पुलहरू बाँध्नुभयो, यसको लागि धन्यवाद यहाँलाई।
हजुर हजुर हजुर।
सँगसँगै के छ भन्दाखेरि फुटबल र इलाम भन्नु बित्तिकै स्पेसल्ली फुटबल प्लेयरहरू, फुटबलसँग सम्बन्धित मान्छेहरू, समर्थकहरू चाहिँ त्यहाँ उपस्थित हुनको लागि लालायित हुने मैले पाएको छु। जस्तो अब हामीले अघिल्लो संस्करण गरिसकेर यो राष्ट्रिय सङ्कट भोगिरहँदाखेरि तेल र ग्यासको अब के अरे अभावमा जुधिरहेको काठमाडौँको टिमले पनि हामीलाई बारम्बार कहिले गर्ने हो र तपाईँहरूले हामीलाई बोलाउन नछुटाउनु होला भन्ने खालको सन्देशहरू प्रवाह गरिरहनु नै भएको थियो।
त्यसले छुट्टै उत्साह थप्छ।
एकदमै हामी आयोजकहरूलाई पनि निश्चय नै हामीले गर्नै पर्छ भन्ने खालको बाध्यात्मक स्थिति पनि सिर्जना भयो होइन।
हजुर हजुर
सँगसँगै के छ भन्दाखेरि उहाँहरू आउनु त हुन्छ, तर यो चुनौतीहरूको बिचमा उहाँहरूलाई हामीले अभाव देखाउनु हुन्न है भन्ने खालको एउटा उत्साह पनि, जागर पनि चलेर आउँछ होइन।
हजुर
त्यही सन्दर्भमा हामी आएका छौँ र हामीले दुई चारवटा टिमहरूसँग आजै मात्रै पनि जस्तो मनाङ मर्स्याङ्दीसँग कुरो भइरहेको छ।
हजुर
अब अलिकति के छ भन्दाखेरि मनाङ मर्स्याङ्दीले अब जाने खालको कुरो गरिसकेको छ। अब भोलि अब हाम्रो आज हामीले चिठी थमाएका छौँ होइन, भोलि अब हाम्रो त्यसको अब कन्फर्म हुन्छ।
हजुर
त्यस्तै अब आर्मी, पुलिस, अब विभागीय टिमका तिनटै टिमहरूले अब उहाँहरू त जाने एकदमै हामीलाई चाहिँ तपाईँहरूले बोलाउनै पर्छ। पोहोर हामीले छुट्याएका थियौँ हामीले सशस्त्र प्रहरी बललाई, उहाँहरूले एकदम तारन्तार फोन गरिरहनु भएको थियो होइन। यही ढङ्गले चाहिँ के छ भन्दा उहाँहरू नै उत्साहित हुनुहुन्छ, इलाममा हामी कुनै पनि हालतमा हाम्रो सहभागिता हुनुपर्छ भन्ने कुरोमा होइन। त्यसले त्यस्तै ढङ्गले अब हामीले सबैतिरबाट जस्तो पोखरा, अब पोखरा आफै आयोजक उहाँहरूको चाहिँ 16 गते मात्रै फाइनल हुँदैछ, सकिँदैछ।
हजुर
तर उहाँहरूले 16 गते पछाडिको टाइम मिलाएर भए पनि टाइसिटमा त्यसरी भए राखेर भए पनि हामीलाई बोलाइदिनु होला भन्ने खालको कुरोहरू भइरहेको छ। एकदमै उत्साहित हुनुहुन्छ उहाँहरू र हामी राम्रा टिमहरूलाई इलाममा उपस्थित गराएर फुटबलको परिचयको रूपमा पनि इलाम जुन ढङ्गले अगाडि आइरहेको छ यसलाई हामी स्थापित गरेर छोड्छौँ भन्ने हाम्रो मान्यता हो।
त्यो प्रण लिनु भएपछि अवश्य पनि सक्सेस भन्ने चिज त प्राप्त भइहाल्छ, ढिलो चाँडोको कुरा हो।
एकदमै एकदमै।
अब यो पटक चाहिँ देश विदेशका कति टोलीहरूलाई चाहिँ सहभागी गराउँदै हुनुहुन्छ?
अब यसपाल अब जस्तो देश काठमाडौँबाट 3टा विभागीय टिम र अब 2टा अब ए डिभिजनको टप टिमहरू भयो।
हजुर
त्यस पछाडि अब हाम्रो झापा 11 जो अब नेपालमै तहल्का मचाइरहेकै टिम हो, अनि अब पोखरा सारा क्लब आयोजक एउटा टिम हुने भयो, त्यस पछाडि दार्जिलिङको एउटा, र अब इन्डियाको टिमको विषयमा चाहिँ पोहोर हामीले बङ्गलादेश र भुटानलाई पनि बोलाएका थियौँ र सिक्किम पनि थियो।
हजुर
अब यसपाल चाहिँ हामी अलिकति त्यसमा सुधार गर्ने पक्षमा छौँ। केलकाटा र अब हाम्रो यो झारखण्ड आसाम 3टा उसँग हाम्रो डिल भइरहेको छ होइन। त्यसमध्येमा अब हामी राम्रो टिम कसको हुनसक्छ भनेर चाहिँ हामीले चाहिँ त्यहाँका पनि फुटबल सङ्घका पदाधिकारीहरूसँग हाम्रो चाहिँ वार्ता भइरहेको छ, चलिरहेको छ।
हजुर
अब सँगसँगै अहिले मात्रै भर्खरै मात्रै म यहाँ आउनुभन्दाखेरि स्टुडियोमा आउनुभन्दा अलिकति अगाडि मात्रै पनि बङ्गलादेशबाट फोन आइरहेको थियो होइन।
हजुर ए हजुर
अब अघिल्लोपल्ट हामीले कामारुजमान एएसएम कामारुजमान भन्नेलाई हामीले दिएको थियौँ, ए डिभिजनको टिम हो त्यो पनि, तर त्यसको पर्फर्मेन्स राम्रो नभएको कारणले गर्दाखेरि हामीले अब तपाईँहरूले यहाँ कोसिसै नगर्नुहोस् भन्ने खालको उ गरेकोले गर्दाखेरि अहिले अर्को टिमले चाहिँ म ए डिभिजनको 7जना प्लेयर लिएर आउँछु बङ्गलादेशकै, भनौँ नेसनल टिमको लिएर आउँछु भन्ने खालको भएर छ।
ए हजुर
तर हामी तर्स्यौँ पोहोरको पर्फर्मेन्स हेरेर, त्यस कारणले उहाँहरूलाई हामीले वचन दिन सकेका छैनौँ होइन।
हजुर
बाहिरबाट पनि के छ भन्दाखेरि माइभ्याली गोल्ड कपलाई अत्यन्त उत्साहका साथ हेरिएको छ, किनभने त्यो चाहिँ आयोजना पक्षलाई हो, त्यहाँको उपस्थितिलाई लिएर हो। एउटा पहाडमा आयोजना गरिएको टुर्नामेन्ट भनेर जुन ढङ्गले मिनिमाइज गरेर उहाँहरूले आउनुभएको थियो बङ्गलादेशको साथीहरूले, उहाँहरू लज्जित बनेर जानुभएको, त्यति बेला माफी मागेर जानुभएको थियो। र त्यति बेला अफिसियल्सको रूपमा आउनुभएका जो हुनुहुन्थ्यो बङ्गलादेश फुटबल सङ्घकै पदाधिकारी हुनुहुन्थ्यो, उहाँले त्यति बेला माफी मागेर पनि जानुभएको थियो। र आज उहाँ नै चाहिँ फेरि म अर्को टिम लिएर आउँछु, त्यति बेलाको हाम्रो जुन लज्जाबोध गरेर हामीले हिँड्नु पऱ्यो त्यसलाई मेट्नको लागि मलाई एउटा चान्स दिनुहोस् भन्दै हुन्थ्यो, तर हामी अलिकति झस्केका छौँ।
भनेको एउटा एउटा छाप छोड्न सफल भइएको छ,
हजुर एकदम
तर यो छापलाई निरन्तरता यही बलियो रूपमा प्रस्तुत गर्नको लागि चुनौतीका पाटा पनि उत्तिकै हुन्छन् होला होइन?
उत्तिकै छ एकदम।
आजको दिनसम्म भोग्नु भएको अप्ठ्यारो परिस्थिति अहिले झन् अझ बढी यो अवस्थाले गर्दा केही निराश त पार्छ नै। अप्ठ्यारा चुनौतीहरू चाहिँ के के पाउनु भएको छ आयोजकका हिसाबले?
अब चुनौतीको त पहाडै छ हेर्नुहोस् होइन।
हजुर
अब पहिलो कुरो त के छ भन्दाखेरि नेपालको वर्तमान अवस्था मात्रै नभनौँ, विगतदेखि नै नेपालको जुन नेपालीले भोग्नु परिरहेको जुन कठिनाइपूर्ण अवस्थाहरू हुन्, त्यो चाहे त्यो द्वन्द्वकालीन अवस्था होस्, यी सबै कुरोहरूले खेलकुदको सबै विधाहरूलाई हिर्काएको छ।
हजुर
त्यसबाट इलाम पनि अछुतो रहन सकेन। फुटबलको सन्दर्भमा कुरो गरिरहँदाखेरि त सारा संसारलाई थाहा भएको कुरो फुटबलभित्रको खिचडी होइन, त्यो विवादले गर्दाखेरि त्यसको त्यो चेपारोमा त्यहाँका क्लबहरू, अहिले यहीँकै ए डिभिजनका क्लबहरू पनि, अर्थात् नेपालभरिको फुटबल क्लबहरू चाहिँ त्यसको चपेटोमा परेको छ, स्थिति छ।
हजुर
त्यस कारणले गर्दाखेरि अब एन्फाले जुन ढङ्गले काम गर्नुपर्थ्यो त्यो ढङ्गले काम गर्न नसकेको परिस्थिति पनि पक्कै होला होइन।
हजुर
र एउटा फुटबल क्लबलाई र गोल्ड कपलाई स्पेसल्ली पुर्याउनु पर्ने सहयोगहरू पनि पुर्याउन नसकेको परिस्थिति पनि पक्कै होला। र राज्य पक्षबाट पनि के छ भन्दाखेरि खेलकुदलाई भनिकन हेर्ने दृष्टिकोण पनि अलिकति कन्जुस्याइपूर्ण भएको चाहिँ हामी पाउँछौँ, जसले गर्दाखेरि जे जति गरिन्छ जति जुटाइन्छ त्यो भनेको स्थानीय स्रोत र साधनलाई प्रयोग गर्नुपर्ने अवस्था र स्थानीय व्यक्तिहरू, समर्थकहरू, शुभचिन्तकहरूले मुठी खोलेको खण्डमा प्रतियोगिताहरू सञ्चालन हुने, अन्यथा बन्द हुनुपर्ने बाध्यता हाम्रो हो।
र यो पटक मैले पनि प्रसङ्ग जोड्न खोजेँ, प्रायोजकहरूको उत्साह चाहिँ कस्तो पाउनु भएको छ यो पटक?
हामीले अहिलेसम्म काठमाडौँ आएर 5 दिन भयो, हामी धेरै ठाउँमा पुगिसकेका छौँ।
हजुर
उहाँहरूको भनाइ नै के छ भन्दाखेरि अब अलिकति त के छ भन्दा हामीले पनि विचार गर्नुपर्ने हो कि भने जस्तो चाहिँ एकपल्ट हामीलाई पनि बाध्य गराउने खालको चाहिँ उहाँहरूको पीडा चाहिँ पहिले सुन्नुपर्छ।
भनेको यो अवस्थाको बिचमा।
हजुर, जस्तो के छ भन्दाखेरि फ्याक्ट्री नै लन्च गर्न सकेको छैन हामीले, फ्याक्ट्री चलेकै छैन, बन्द भइरहेको छ, यति मजदुर पाल्नु परिरहेको परिस्थिति छ होइन। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, उत्पादनै छैन भनेपछि विज्ञापन बापतको मैले लगानी गर्न सक्ने अवस्था छैन भन्ने खालका कुराहरू त आइ नै हाल्छन्।
हजुर
तथापि के छ भन्दाखेरि विगतदेखि उहाँहरूले खेलकुद क्षेत्रमा स्पेसल्ली फुटबलमा पुर्याउँदै आउनुभएको सहयोगलाई निरन्तरता दिनको निम्ति होइन, इतिहास नमेट्नको निम्ति हाम्रो एउटा अनुनय विनयलाई उहाँहरूले राखेर ठिक छ हामी विचार गर्छौँ भन्ने खालका एउटा आश्वासनहरू चाहिँ हामीले पाइरहेका छौँ। र मलाई लाग्छ के छ भन्दाखेरि इलामको प्रतियोगितालाई उहाँहरूले पनि चटक्कै बिर्सनको लागि त्यो प्लेटफर्मलाई उहाँहरूले पनि चटक्कै छोड्नको लागि चाहनुहुन्न।
तर यस्ता कार्यक्रमहरू गर्दाखेरि एउटा छुट्टै सामर्थ्य आफैमा अथवा संस्थासँग हुने हो भने अझै बढी मजा आउँथ्यो होला होइन?
एकदमै त्यसैको लागि चाहिँ के छ भन्दाखेरि मैले यहीँबाट भन्नुपर्छ, जस्तो अब विगतमा हामीले अघिल्लो संस्करण, हामीले जुन पहिलो संस्करण बन्यौँ, हामीले 17 वर्षको ग्यापमा मात्रै गऱ्यौँ। 17 वर्षको ग्यापमा किन गऱ्यौँ भन्दा पहिले हामी यही कप भूकम्प पीडित स्मृति कप भनेर खेलाउँथ्यौँ।
हजुर
त्यो चाहिँ महेन्द्र पुलिस क्लबले लगातार 3 वर्ष जितिदिइसके पछाडि अनि अब देश पनि द्वन्द्वमा होमियो, त्यस पछाडि सबै यताउति भएर चाहिँ 17 वर्ष ग्याप रहन पुग्यो। 17 वर्षको ग्यापमा हामीले द्वन्द्वले जसरी के छ भन्दाखेरि देशलाई थिलथिलो पार्यो, त्यो ग्यापमा हामीले त्यति मात्रै होइन, हाम्रा युवाहरूलाई अन्यत्रै पथभ्रष्ट भएर हिँडेको पनि हामीले पायौँ। जसले गर्दाखेरि 17 वर्ष पछाडि 17 वर्ष अगाडिकै नेतृत्वले पुनः यदि समाजमा शुद्धता ल्याउनु छ भने, साँच्चै इलाम सबैले सुन्दर छ र भन्छन्, तर हामीले सुन्दर, समृद्ध र सुसंस्कृत इलाम बनाउनु छ भने अब हामीले आफैले पुनः झाडु लिएर चाहिँ बढार्नको निम्ति, फोहोरहरू बढार्नको निम्ति निक्लिनुपर्छ है भन्ने खालको मान्यता सिर्जना भयो।
हजुर
त्यस पछाडि अब इलामका अभिभावकहरू सहित बसेर पुनः यो टुर्नामेन्टलाई हामीले बिउताउनुपर्छ भन्ने खालको सोच आए पछाडि अघिल्लो वर्ष हामीले पहिलो संस्करणको रूपमा my valley gold cup भनेर पहिलेको भूकम्प पीडित कपलाई नाम परिवर्तन गरिकन My valley gold cup भनेर हामीले गर्न बाध्य भयौँ।
हजुर।
अब स्रोत र साधन आफै सक्षम हुनुपर्छ भन्ने मान्यतामा चाहिँ मलाई के लाग्छ भने सधैँभरि हामीले राज्यको मुख ताक्ने, एन्फाको मात्रै मुख ताक्ने ढङ्गले बसिरह्यौँ भनेदेखि वास्तवमा यो प्रतियोगितालाई यही संस्करण गरेर छोडिदिए हुन्छ। त्यसै कारणले हामी के चाहिरहेको छौँ भन्दाखेरि हामीले जस्तो पोहोरको साल हामीले जति गर्न सक्यौँ, जे जति बचाउन सक्यौँ, त्यसलाई पनि हामीले एउटा बास्केटमा राख्ने होइन, र यसपालि हामी जे गर्छौँ बास्केटमा राख्ने, शुभचिन्तकहरू मार्फत प्राप्त कुरोहरूलाई चाहिँ एकदमै फुटबलकै निम्ति, फुटबलकै विकासको निम्ति लगानी गर्नको निम्ति र साँच्चै इलामलाई सुन्दर, स्वच्छ र समृद्ध बनाउनकै निम्ति भनेर चाहिँ बास्केटमा राख्दै जाने भने हामी यसको अक्षय कोष निर्माण गर्न सक्छौँ भन्ने कुरामा हामी विश्वस्त बनेको कारणले गर्दाखेरि यसपाल पुनः हामी हात फैलाउँदै त आएको छौँ मलाई लाग्छ, तर सधैँभरि हामी हात फैलाउने अवस्थामा रहिरहँदैनौँ।
अब यही प्रसङ्गमा इलाम नै अब फुटबल अब इलामवासीहरूको लागि जसरी चाडबाडकै रूपमा मनाउने गरिन्छ होइन, अब यही टुडी खेलकै सन्दर्भ जोड्नु जस्तो लाग्यो, यसका लागि त्यो आधार अझै पनि बनिसकेको छैन।
तपाईँले एकदमै राम्रो प्रश्न कोट्याइदिनु भयो। वास्तवमा इलामेलीहरूले आफ्नो छातीमा साह्रै धेरै एउटा पीडाको रूपमा बोकेर हिँडिरहेको प्रश्नलाई तपाईँले ठ्याक्कै कोट्याइदिनु भयो। टुडीखेल जुन चाहिँ ग्राउन्ड छ, अब त्यो ग्राउन्ड चाहिँ हाम्रो लागि चाहिँ साँच्चै भन्ने हो भनेदेखि खुल्ला आकाशमुनि चाहिँ हामीले खुल्ला चौरमा, खुल्ला मैदानमा हामी प्रतियोगिता गरिरहेका छौँ। हामीसँग स्टेडियम यस्तो प्यारापिट भन्नेहरू केही पनि छैन। हामीसँग डाँडा पाखा छन्, डाँडा पाखाको बिचमा इलामको भाग्य भन्नुपर्छ त्यो एउटा मैदान छ,
अहिले त नेपाली सेनाकै टुडी खेलमा हजुर।
त्यो सबै नेपाली सेनाको उमा छ। त्यही कारणले म यहाँ प्रसङ्ग जोड्दै थिएँ, त्यो नेपाली सेनाको स्वामित्वमा छ। हामीले कुनै प्रतियोगिताहरू सञ्चालन गर्नु पर्यो भने पहिले पूर्व स्वीकृति लिनुपर्छ। अब सँगसँगै मैले के जोड्नुपर्छ भन्दा नेपाली निवर्तमान सभामुख सुभाष नेमाङज्यूसँग हामी बसेको थियौँ एउटा सानो मिटिङमा। उहाँले अब निवर्तमान सेनाको कमान्डर इन चिफसँगै पनि यो खालको कुरो भइसकेको छ र अब पनि फेरि गरौँला होइन, त्यसको लागि आपत्ति छैन, बनाउनको लागि उहाँहरूले अब नरोक्ने रोक्नुहुन्न भन्ने खालको नै कुरो गरिरहनु भएको छ। यदि त्यो भयो भने त इलामेली भावनाले त के गर्छ भन्दा राज्यको मात्रै मुख ताक्दैन।
हजुर।
प्यारापिट भनेको कति रो उठाउँछौँ हामी, त्यो रो उठाउनको निम्ति चाहिँ जस्तो दुईवटा पिलर बिचको चाहिँ भाग चाहिँ म मेरो आमाको नाममा, स्वर्गीय माताको नाममा म बनाउन सक्छु होला, त्यस्तै म जस्तै अन्य साथीहरू बनाउनको लागि लालायित हुनुहुन्छ, त्यो त जनस्तरबाटै पनि बन्नेवाला छ।
हजुर।
तर मात्रै हामीलाई बनाउने स्वीकृतिको अभाव छ। बनाउने स्वीकृति भएको दिन हामी इलामेलीहरूलाई होइन स्टेडियममा राखेर फुटबल हेराउनको लागि हामी सक्षम बन्छौँ। यसको लडाइँ हामी निरन्तर जारी राखिरहेका छौँ।
यो फुटबलप्रतिको प्रेम चाहिँ कसरी सृजना भयो?
मेरो चाहिँ यो फुटबलप्रतिको प्रेम भन्नाले अब मेरो चाहिँ फुटबल ग्राउन्डदेखि म त्यस्तै 20 मिटर ओरतिर 25 मिटर ओरतिर मात्रै मेरो घर होला।
हजुर हजुर।
म त्यहीँ हुर्केँ होइन, म त्यो सानो बालकदेखि त्यहीँ हुर्केँ, त्यहीँ अब हिलो माटो पानी सबैसँग त्यहीँ गरियो। त्यस पछाडि चाहिँ अब फुटबलप्रतिको अब लगाव बस्दै गयो र पछाडि अब मैले पनि मेची अञ्चलबाट अञ्चलको प्रतिनिधित्व गरेर फुटबल खेलेँ।
हजुर हजुर।
यसरी नै चाहिँ बिस्तारै फुटबलमा चाहिँ लाग्दै गइएछ अहिले यसो विचार गर्दा।
हजुर। अबको राष्ट्रिय फुटबल टोलीमा इलामका फुटबल प्रतिभाहरूको उपस्थितिलाई हेर्ने हो भने चाहिँ कस्तो देख्नुहुन्छ भोलिका दिनमा इलामबाट प्रतिनिधित्व गर्ने इलामकै विशेष त खेलाडीहरूको चाहिँ?
अब अहिलेको सन्दर्भमा कुरो गर्ने हो भने हालै मात्रै साफ गेमको लागि अब जस्तो गइरहेको हाम्रो टिममा इलामका दुईटा प्रतिभाशाली खेलाडीहरूले प्रतिनिधित्व गरिरहनु भएको छ।
हजुर हजुर।
अब हजुर झापा 11बाट प्रतिनिधित्व गर्नुहुन्थ्यो त्यो हाम्रो माइमजुवाको भाइ हो योगेश गुरुङ।
राष्ट्रिय टोलीमै हुनुहुन्छ। हजुर हजुर हजुर।
अब त्यस्तै अब हाम्रो नवयुग श्रेष्ठ मङ्गलबारे थिए इलामकै भाइ हो होइन।
हजुर
अब तर हामीलाई यतिले मात्रै पुगेन।
हजुर।
हाम्रो चाहना भनेको इलामको प्रतिनिधित्व राष्ट्रिय टिममा दुईजना प्रतिभाले मात्रै, प्रतिभाशाली खेलाडीहरूले मात्रै भएर भएन। हामी कमसेकम इलामको धेरैभन्दा धेरै प्रतिभाहरू चाहिँ प्रतिभाशाली खेलाडीहरूलाई चाहिँ यहाँभित्र प्रवेश गराउन चाहन्छौँ। यसको लागि अब हामी चाहिँ एकाडेमीको कन्सेप्टमा प्राइभेट स्तरमा क्लब, हामी माइबाली फुटबल क्लब र जिल्ला फुटबल सङ्घ मिलेर अब एकाडेमी सञ्चालन गर्नुपर्छ भन्ने हामी मान्यतामा पुगिरहेको छौँ।
भनेको माइभाले क्लबले एकाडेमी नै निर्माण गरेर ती प्रतिभाहरूलाई।
अब बिस्तारै हजुर त्यसमा चाहिँ हाम्रो कन्सेप्ट त्यसमा हामी गइरहेको छौँ र त्यसमा छलफल हामीले चलाइरहेको छौँ स्थानीय तहमा पनि।
हजुर हजुर। यदि यसो हो भने त इलामका जो फुटबलमा लाग्न चाहन्छन्, भविष्य फुटबलमा बनाउन चाहन्छन्, अवश्य पनि सुन्दर त त्यो वातावरण तपाईँहरूले बनाइदिनुहुन्छ।
हजुर एकदमै हामी त्यो वातावरण बनाउँछौँ, त्यसमा हामी कटिबद्ध छौँ।
यसका लागि चाहिँ अप्ठ्यारो पनि होला होइन? अब एकाडेमी नै निर्माण गर्ने भनेपछि त्यो ठाउँमा।
अप्ठ्यारो त निश्चय नै छ। जस्तो अहिले पनि अब यहाँलाई भनौँ, भर्खरै अस्तिको दिन मात्रै चाहिँ मावि स्तरीय प्रतियोगिता एउटा शहीद रत्नकुमार बान्तबाको नाममा अनुराग सोबीले खेलाएको थियो। त्यहाँ जम्मा 72वटा टिमले भाग लिएको थियो हेर्नुहोस् होइन।
हजुर।
त्यसको फाइनल अस्तिको दिन मात्रै भयो। त्यो के अरे खेलाडीहरूलाई पनि हामीले हेऱ्यौँ, हाम्रो 4वटा क्षेत्र बनाएर हामीले उ गरेको थियौँ, त्यहाँ पनि अत्यन्त प्रतिभाशाली खेलाडीहरू छन्।
हजुर हजुर।
अब हामीले चाहिँ के गरिरहेको छौँ भनेदेखि क्लब स्तरबाट हामीले गर्न सकेसम्म हाम्रो हैसियत भनेको यति बेला के हो भन्दाखेरि स्थानीय स्कुलहरूमा प्रतिभाशाली खेलाडीहरूलाई यो खेलाडीहरूलाई चाहिँ तपाईँहरूले राखिदिनुहोस् भनेर भन्दाखेरि उहाँहरूले कमसेकम स्कलरसिपमा राखिदिने काम गरिरहनु भएको छ। अहिले नै पनि हामी एउटा स्कुललाई 3-4 जना 3-4 जना त्यो ढङ्गले हाम्रो रिक्वेस्टलाई उहाँहरूले स्वीकारिदिइरहनु भएको छ।
स्कुलमा ती नानीहरूमा चाहिँ कस्तो देख्नु भएको छ उत्साह फुटबलप्रतिको?
एकदमै इलाम भन्नु बित्तिकै त्यसमाथि फुटबल अनि स्कुले एउटा जोस होइन, त्यो उमेर एकदमै उत्साह छ। र यही ढङ्गले हामीले लाग्दै जाने हो भनेदेखि अलिकति अब जस्तो अब यसमा पनि आर्थिक सबलताकै कुरा आउँछ।
हजुर हजुर।
तपाईँले भन्नुभयो अघिल्लै संस्करणबाट 20 लाख फाइदा गर्नुभएछ। यही ढङ्गले जाँदै गयो भने त्यो बास्केटबाट हामी एक दिन अवश्य पनि सँगसँगै राज्यको पनि एउटा आँखा पर्ला त्यो दिन होइन, एन्फाको पनि आँखा पर्ला। एन्फाको त के छ भन्दाखेरि एउटा योजनै थियो र पहाडी जिल्लामा इलाम छानिएको पनि थियो। अब कारणवश त्यो पैसा चाहिँ पहाडी जिल्लाहरूलाई के अरे निकासा हुन सकेन। नभएदेखि यति बेला हामी एकाडेमी सञ्चालन गरिरहेको अवस्थामै हुन्थ्यौँ।
हजुर।
हामी यसमा एकदमै पहल गरिरहेका छौँ।
तर यो अब जुन तपाईँले प्रसङ्ग उठाउनुभयो 20 लाख पहिलेको संस्करणबाट भनेको त्यति नराम्रो अमाउन्ट त होइन नि, होइन?
होइन, त्यस्तो नराम्रो होइन। त्यो नाङ्गो डाँडामा प्रतियोगिता गर्दाखेरि अब त्यो भनेको त एकदम राम्रो अङ्क हो हाम्रो लागि।
अझै पनि यो पटकबाट यस्तै अपेक्षा राख्नु भएको छ तपाईँहरूले फाइदाको हिसाबले चाहिँ, अथवा संस्थालाई कति प्राप्त गर्न सक्छ भन्ने हिसाबले चाहिँ?
यो पटकको लागि चाहिँ अलिकति अब यो राष्ट्रिय परिस्थितिले निश्चय नै अब हामीलाई अलिकति चाहिँ अप्ठ्यारो पार्छ।
निराश। हजुर
निराश त नभनौँ, हामी निराश छैनौँ, हामी त पहाड पन्छाउन भनेर हिँडेका छौँ होइन। अलिकति हामीलाई लागेको चाहिँ के छ भन्दाखेरि जस्तो यो हाम्रो केही खर्चहरू बढ्छ होइन, जस्तो ग्यास के अरे दुनियाँ कुरो भनिरहेको छ, जुन खालको देखाइरहेको छ, यो कुरोले गर्दाखेरि के छ भन्दाखेरि त्यो समस्याबाट त होटलहरू पनि पीडित छ।
हजुर हजुर
होटलहरूसँग हाम्रो जुन खालको डिल हुन्थ्यो अरू बेला, जुन के अरे रेटमा चाहिँ तपाईँहरूले राख्नुपर्छ भन्दाखेरि उहाँहरूले सहर्ष स्वीकार गर्न सक्नुहुन्थ्यो, अब पक्कै पनि त्यो रेटमा उहाँहरू राख्न सक्नुहुन्न। यातायातको खर्च बढ्छ होइन, एक दिनमा पुग्ने खेलाडीहरू दुई दिनमा पुग्छ। यो ढङ्गले गर्दा अलिकति हाम्रो खर्च चाहिँ बढी आउँछ।
हजुर
र हाम्रो आजको मूल ऊ भनेको हामीलाई यसलाई फाइदा भन्दा पनि यो सालको चाहिँ प्रतियोगितालाई फाइदा भन्दा पनि निरन्तरता मूल कुरो, मुख्य कुरो, र यसलाई हामीले चाहिँ निरन्तर रूपमा चाहिँ टुर्नामेन्ट गर्दो रहेछ भन्ने खालको एउटा विश्वसनीयता जुन छ त्यो नगुमाउनु चाहिँ हाम्रो सम्पत्तिको रूपमा परिणत हुन्छ भन्ने कुरो हो।
हजुर हजुर
त्यसै कारणले गर्दाखेरि हामीले इलामेली पब्लिकहरूको भावना र के छ भन्दाखेरि नेपालभरिका फुटबलरहरू जति छन् my valley football क्लबप्रतिको र त्यहाँको जिल्ला फुटबल सङ्घप्रतिको उहाँहरूको जुन एउटा सोच छ त्यो सोचलाई हामीले ब्रेकडाउन हुन नदिनको निम्ति पनि हामी यो गर्न लागिरहेका छौँ।
हजुर हजुर।
हामी घाटामा चाहिँ जाँदैनौँ, यो निश्चित छ, तर सोचे जस्तो अङ्कमा हामी फाइदा गर्दैनौँ।
अब अन्ततिर छौँ। सहभागी खेलाडीहरूका लागि लगायत अब तपाईँहरूको त निम्तो पनि होला होइन, हेर्न आउनको लागि सबैको तयारी व्यवस्थापनमा चाहिँ कस्तो छ तयारी चाहिँ अब त स्वागतका लागि?
हजुर, अब हाम्रो टिम यहाँ आएको आज झन्डै 5 दिन भयो।
हजुर।
त्योभन्दा अघिल्लो दिन हामीले एउटा बृहत मिटिङ गरेका थियौँ। त्यहाँ हामीले सबै के केमा आवश्यक पर्छ, कस्ता कस्ता उपसमितिहरू निर्माण गर्नुपर्छ भनेर सबै उपसमितिहरू निर्माण गरेर कामहरू विभाजन गरेर आएका छौँ। र अहिले म भर्खरै मात्रै हाम्रो क्लबको सचिवसँग डायलग गर्दै थिएँ फोनमा। अब त्यहाँ चाहिँ के छ भन्दाखेरि हाम्रो त अस्थायी प्यारापिटको रूपमा हामीले बाँसको प्यारापिटहरू बनाउनु पर्ने हुन्छ होइन। त्यसको लागि कालीगढ चाहिँ हामीले विराटनगरबाट लानुपर्ने हुन्छ र विराटनगरबाट कालीगढ गएर अब कालीगढले चाहिँ यो ढङ्गले बनाउने भनेर अब पोहोरको चापलाई हेरिकन हामीले त्यो बढाउनु पर्ने भयो। हामी इलामको चाप थाम्न नसकेर पोहोरको मलाई सम्झना छ 12:30 बजेदेखि हामीले टिकट बेच्नै छोडेर हामी आयोजक भाग्न परेको थियो। बेच्न सक्ने हामीसँग उनै रहेन, ग्राउन्डमा अटाउन सक्ने हैसियतै रहेन, त्यस पछाडि आयोजक लुक्नु परेको अवस्था थियो। त्यस कारणले त्यसलाई पनि मध्यनजर राख्दै हामीले चाहिँ प्राविधिकलाई लगेर चाहिँ अब के के गर्ने भनेर उहाँहरू ग्राउन्डमा लागिरहनु भएको छ होइन। त्यस्तै अब हाम्रो स्वागतको निम्ति त्यही खालको छ, टिम कन्ट्याक्टको निम्ति आफ्नै समिति छ। यसरी आफआफ्नो ठाउँमा पोहोरको भन्दा भव्य बनाउनको निम्ति हामी सबै समितिहरू क्रियाशील भइरहेको छ।
अन्तमा केही छन् भनेदेखि छोटोमा राखिदिनु होला, समय अभाव रह्यो।
अन्त्यमा my valley football club र जिल्ला फुटबल सङ्घ इलामले आयोजना गरेको My valley gold cup प्रतियोगितामा हामी दोस्रो संस्करणमा छौँ।
हजुर।
यो दोस्रो संस्करणलाई राज्यको एकदमै यो सङ्कटकालीन अवस्थामा पनि हामी गर्ने जुन अठोट लिएका छौँ, यसलाई सफलतापूर्वक सम्पन्न गराउनको निम्ति यहाँ दर्शकहरू, तपाईँ प्रायोजकहरू सबैको न्यानो मनको र खुला हातको हामी अपेक्षा गर्छौँ। यति भन्दै सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म my valley football क्लबको त्यो गोल्ड कप आयोजनालाई एकपल्ट हेरिदिन हार्दिक आमन्त्रण गर्दछु। नमस्कार, धन्यवाद।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, यहाँ आउनुहुन्थ्यो my valley football क्लबका इलामका अध्यक्ष धीरेन चेम्जोङ। हामी कुराकानी गर्दैथ्यौँ my valley gold कपको दोस्रो संस्करण जुन यही माघ 14 गतेबाट हुन गइरहेको छ, यही सन्दर्भमा हामी केन्द्रित भई कुराकानी गर्दैथ्यौँ। आजको लागि 6 प्रश्नको समय यति नै। हामी निरन्तर न्युजमा छौँ।